फिल्म खेल्ने सोच त छैन, नायिका बन्ने कि के छ? कि त्यो अफर आयो भने?
आइसक्यो, हुँदै पनि छ। पहिला दुई तिनवटा आएँ अनि त्यसमा चाहिँ रिजेक्ट गरेँ। अनि अहिले मलाई खासै अब मलाई अब नायिकै बन्ने चाहिँ मलाई इच्छा नै थिएन, तर अब पासाङ दाई अब अमेरिकाबाट आउँदै हुनुहुन्छ, त्यही मेरै प्रोजेक्ट लिएर मेरै प्रोजेक्टको बारेमा हाम्रै जातिको बारेमा अगाडि बढाउँदै हुनुहुन्छ कि।
के कारणले रिजेक्ट गर्नु?
अनि त्यही सबै दुःख दर्द समेटेर एउटा जनचेतनामूलक मुभी बन्दैछ, जसको टाइटल नै रबिना वादीको जीवन कथा हो।
सैघाली खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा नमस्कार, म रेणु डुसी। आज पनि म तपाईहरूमाझ विशेष कुराकानीको लागि उपस्थित भइसकेकी छु। आज हामीसँग यस्तो अतिथि हुनुहुन्छ, कुनै समय निकै नै भाइरल बन्नुभएकी र पछिल्लो समय अति नै व्यस्त हुनुहुन्छ उहाँ। गीत गाउन, मोडलिङमा पनि उत्तिकै व्यस्त हुनुहुन्छ। आज हामीसँग रबिना वादी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँसँग मैले उहाँको पछिल्लो अवस्था र घर परिवार उहाँको कन्ट्याक्टमा आउनु भएको छ कि छैन भन्ने विषयमा कुराकानी गर्नेछु। र तपाईँले रबिना वादीको बारेमा जानकारी पाउनु भएको छैन भने हाम्रा अघिल्ला भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। सर्वप्रथम त म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार।
केमा व्यस्त हिजो आज?
मोडलिङ एन्ड सिङ्गिङमा
टोटल लाइफ चेन्ज भयो है, राम्री पनि हुनुभएको छ, मलाई त्यस्तै लाग्यो एक महिनापछि भेट्दाखेरि।
लाइफ चेन्ज छैन छैन होइन, लागेको मात्रै हो, छैन,
योभन्दा अगाडि हामीले रबिना वादीलाई मानव सेवा केन्द्रमा भेटाउँथ्यौँ, आज चाहिँ फरक ठाउँमा। छोडिसक्नु भयो त?
छोडेको छैन, जोडिराखेको छ। तर कस्तो भनेपछि अब मेरो सुटिङमा म व्यस्त हुन्छु, सो अब लक्ष्मीनारायणहरूको बालगोपालहरूको मैले सेवा गर्न पाउँदिनँ, त्यहाँ व्यस्त हुन्छु। अब त्यहाँ धेरै स्टाफहरू पनि हुनुहुन्छ म जस्तो। अब उहाँहरूले भन्नु होला रबिनालाई सबै छुट छ, एक न एक दिन त आउँछ नि कुरा, छुट छ सबैमा। अब उहाँ 6 अक्लकमा मतलब गेट बन्द भइसकेको हुन्छ, अब म कहिले राति 8 बजे 9 बजे जानुपर्ने हुन्छ, अनि त्यो कारणले पनि अब म आउनु पर्ने भयो। तर जोडिराखेको छ, मानव सेवा छोडेको भन्न मिल्दैन, मैले छोडेको छैन। त्योसँग त मेरो एउटा गहिरो नाता बसिसकेको छ, मेरो फ्यामिली हो मानव सेवा आश्रम।
त्यही त मैले हजुरको नाममा चाहिँ रबिना वादी मानव भनेर जोडिरहेको छ, तर तपाईँ चाहिँ त्यहाँदेखि हराउनु भयो कि त्यसकारण
होइन, हराएको छैन, म हराएको छैन, किनभने मानव सेवा आश्रम त मेरो एउटा घर परिवार हो, जो बस्दा खाँदा सबैमा मलाई आश्रय दिनुभयो। एउटा आश्रय बिनाको जिन्दगी नै हुँदैन है, आश्रय हामीलाई आश्रयको आवश्यकता पर्छ। सो मानव सेवा मेरो घर परिवार हो र मानव सेवालाई म छोड्न पनि सक्दैन। एउटा रुम टाढा भयो, खानेकुरा टाढा भयो भन्दैमा त्यो छोडेको भन्न मिल्दैन। जस्तै अब हामी घर परिवारबाट अब रोजगारीको लागि टाढा आएका छौँ, तपाईँहरू पनि टाढै हुनुहुन्छ, रुम लिएर बस्न, तपाईँले घरहरूलाई छोड्नुभयो भन्न त मिल्दैन नि, बाध्यताले हुन्छ, बाध्यताले हुन्छ, नत्र मैले मानव सेवा आश्रम छोडेको छैन, म त्यहाँ जान्छु, बस्छु।
बाध्यताले रबिनाले छोड्नु भयो। योभन्दा अगाडि मैले पीडित रबिना वादी भनेर परिचय दिइरहेको थिएँ, आज चाहिँ कलाकार, गायिका तथा मोडल भनेर परिचय दिएँ। केही गल्ती त भएन नि?
छैन छैन छैन,
त्यसो भए भनौँ न त, गीत कतिवटा निकाल्नु भयो?
6वटा निक्लिसक्यो।
छवटा निस्किसक्यो, बजारमा सबै आइसकेको छ।
हजुर, बजारमा 2वटा आएको छैन,
योभन्दा अगाडि हामीले दुईवटा गीत सुनिसकेका छौँ, बाँकी चारवटा बाँकी रह्यो।
चारवटा गीत सुनिसक्नुभयो होला, 3वटा सुनिसक्नुभयो।
दुईवटा मतलब हामीले सुन्न चाहिँ धेरै सुन्यौँ, तर इन्टरभ्यू लिँदाखेरि दुईवटा गाइसक्नु भएको छ, आज तेस्रो गीत सुन्छौँ।
हजुर। ए तेस्रो गीत, तेस्रो गीत त अब भर्खरै बजारमा आउँदैछ। नै तेस्रो गीत त आइसक्यो, तेस्रो गीत
हामीले इन्टरभ्यूबाट सुनेको छैनौँ नि त,
बजारमा आएको, बजारमा आएको।
त्यसकारण पनि दुई गीत हाम्रो दर्शकहरूलाई।
तिमीलाई तडपे तडपे रुँदा पनि पाइन मैले, तिमीलाई तडपे तडपे रुँदा पनि पाइन मैले, तिमीले भएन। यति नै, मलाई त्यो गीत आउँदैन कि पुरा, आफ्नै गीत जान्दिनँ।
ठिकै छ, यसमा त आफै पनि अभिनय गर्नुभएको छ क्यारे यहाँले।
आफ्नै।
कस्तो रहेछ गीत गाउन सजिलो कि अभिनय गर्नु?
मलाई त गाउनभन्दा अभिनय गर्न सजिलो लाग्यो,
खास यहाँको त रुचि त पत्रकार बन्ने र गायिका बन्ने थियो, अभिनय गर्न चाहिँ सजिलो कसरी लाग्यो?
तर मतलब अब कन्फिडेन्ट त्यस्तै भयो कि गाउनमा यति गाह्रो छ गीत गाउनलाई, सो गाउनुभन्दा पनि अभिनय गर्न चाहिँ साह्रै सजिलो लाग्यो।
यसको मतलब जस्तो गायिका बन्छु भन्न चाहिँ सजिलो, तर वास्तविक जीवनमा उतार्दाखेरि चाहिँ गाह्रो लाग्यो यहाँलाई।
गाह्रो छ।
छवटा गीत चाहिँ बजारमा आइसक्यो। कतिको व्यस्त हुनुभयो कतिको माग छ रबिनाको अब बजारमा?
छ धेरै अरू गीतहरूको पनि पेन्डिङमा छ। यही 7 अक्टोबर एउटा मुभीको भनौँ एग्रिमेन्ट पनि हुन्छ होला सायद। अमेरिकाबाट दाई आउँदै हुनुहुन्छ, पासाङ शेर्पा दाई, उहाँ दाईले बनाउँदै हुनुहुन्छ।
हजुर। फेस्टिभल स्पेसल सङ त त्यस्तो कुनै छ कि छैन?
छैन, फेस्टिभल त कुनै त्यस्तो निकालेको छैन, बट अब तयारी हुँदैछ।
तयारी योभन्दा अगाडि जुन परिवारहरू सम्पर्कमा आउनु, अलिकति प्रसङ्ग बदलेर है, सम्पर्कमा आउँदै हुनुहुन्छ भन्ने कुरा पनि हामीले कता कता सुनेको थियौँ, खुसी पनि लाग्थ्यो, के छ
आउनुभयो अनि चौकीमा जिल्ला प्रशासन जिपर्का जिल्ला प्रहरी कार्यालय गुलरियामा भेट भयो। भेट भइसकेपछि ठिकै छ, हामी छोरालाई 20 दिनभित्र खोजेर ल्याउँछौँ भनेर भन्नुभएको थियो। अब 13 दिन बाँकी छ, सासु ससुरा 13 दिनमा लिएर आउँछौँ भनेर भन्नुभएको छ।
यसको मतलब श्रीमान आउनु भएको थिएन?
अब कस्तो हुन्छ हेरौँ। अब 20 दिनमा भन्नुभएको थियो, अब 13 दिन बाँकी छ।
उहाँले जुन सम्झौता तपाईँसँग गर्नुभएको थियो, तपाईँ पनि उता केही समय बसेर आउनुभयो है?
म गएँ यहाँदेखि बिहान पख, दिउँसो पख उहाँ पुगेँ। पुगिसकेपछि म 11 बजे पुगिसकेको थिएँ त्यहाँ। म जिपर्का गएँ अनि त्यस पछाडि उहाँ आऊ भन्दाखेरि सासु ससुरा आउनु भएन कि,
मानव सेवामा आउनु भएन त्यति बेला त तपाईँ त्यहीँ हुनुहुन्थ्यो।
काठमाडौँमा त आउनु भएन उहाँहरू, तर उहाँ गइसकेपछि पनि चौकीमा आउनु भएन के जिपर्कामा। पछि बल्ल तल्ल गरेर भोलिपल्ट झिकायौँ। झिकाइसकेपछि पछि त्यस्तो खालको कागज गर्नुभयो, 20 दिनभित्र लिएर आउँछौँ भनेर। अनि अब 13 दिन मात्रै बाँकी छ।
कतिको आशावादी हुनुहुन्छ?
यस्तो मलाई त्यतिको केही पनि छैन, अब आइसकेपछि हेरौँ के हुन्छ।
20 दिनभित्र आउनुभयो भने के गर्नुहुन्छ?
के गर्नु नि, नबस्ने कहाँ मिलेर बस्ने हुन्छ अब त।
मिलेर बस्ने?
तपाईँहरू आफै भन्नु न, अब त्यस्तो अवस्थामा रोडमा लिएर छोड्ने, जानी जानी गरेको हो नि उसले त, कुनै भुलचुकमा त गरेको होइन। ल एकचोटि भुल हुन्छ, दुईचोटि भुल हुन्छ, जानी जानी गरेको मान्छे के। अब म तपाईँहरूलाई नै क्वेसन तेर्स्याउँछु, अब म के सँगै बस्दा राम्रो होला र? आफै भन्नुहोस् त।
अब खै धेरै चेन्ज भएर आउनुभयो भने सम्भव पनि त छ नि।
कुकुरको पुच्छर ढङ्ग्रामा हालौँला अनि एकछिनलाई सिधा बनाउला डोरी तानेर है, अब बलजफत गरेर है कुकुरको पुच्छर सिधा बनाउला अनि छोडिदियो भनेपछि डोरी त फेरि बाङ्गिहाल्छ नि, त्यस्तै हो।
हामी यो कुरालाई फेरि जोड्नेछौँ, तर फेरि एउटा गीत सुन्छौँ, किनकि 6वटा गीत निकालिसक्नु भएको छ, दर्शकहरूलाई थाहा छैन कि त्यसकारण पनि।
निक्लिँदैछ। मलाई खासै गीतहरू सबै कण्ठ छैन, किनभने सबैले कस्तो गर्नुहुन्छ भनेपछि अब कन्फिडेन्ट देख्नुहुन्छ, उसै दिन एरेन्ज हुन्छ, उसै दिन गीत रेकर्ड हुन्छ क्या मेरो। अनि उहाँहरूले पहिला मलाई ट्र्याकहरू के अरे त्यो डमीहरू पठाउनु हुँदैन, अनि एकैचोटि गीत कण्ठ हुन्छ, एकैचोटि उहाँ पुगिन्छ, एकैचोटि एरेन्ज गर्नुहुन्छ अनि त्यही दिन नै गाउन लगाउनुहुन्छ के। अनि पुरै गीतहरू बाहिर बजारमा आएर नि सबैलाई कण्ठ भइसक्छ, तर मलाई चाहिँ कण्ठ हुँदैन गीतहरू। अनि त्यस्तो हुन्छ। अनि धेरै गीतहरू अब यता गर्ने कि उता गर्ने त्यतिको समय पनि मिल्दैन। अनि
यसको मतलब हामी रबिनाले अब गीत सुनाउनुहुन्न?
नसुन, यति धेरै गीत सुनिसक्नु,
त्यो सपना थियो भुरुरु, त्यही सुनाउन त सुन्छौँ फेरि।
त्यो त धेरै सुनिसकेको छ।
ल सुरु गर्नु कि त्यो पनि बिर्सिनु भयो?
सब त्यो त कण्ठ छ मलाई, सपना थियो भुरुरुरु भन्ने। अनि म एउटा गीत छ जसमा म अहिले डान्सिङको भनौँ डान्सिङ गर्दैछु, म त्यही गीत सुनाइदिन्छु। तर मेरो भोकल चाहिँ होइन, अनु बहिनीको हो, अनु चौधरी बहिनीको हो, अनि उहाँ दिदी उहाँ बहिनीको हो।
तपाईँ चाहिँ त्यसमा अभिनय गर्दै हुनुहुन्छ।
त्यसमा सिरिरी सिरिरी मायाको बतासले मेरो मुटु नै हल्लियो, माया जालैमा फसियो, माया पिरिममा फसियो।
सुनाउनु।
Thank you.
कस्तो गीतहरू पनि आफ्नै लाइफमा घटेको शब्दहरूमा चाहिँ स्वर दिइरहनु भएको छ, अभिनय पनि त्यस्तै गीतमा गरिराख्नु भएको छ। कस्तो भाग्यले त्यस्तो जुराएको हो कि तपाईँले नै त्यस्तो रोज्नु भयो?
भाग्यले नै त्यस्तै जुराएको र मैले रोज्न पनि यस्तै यस्तै रोजिरहेको छु, त्यही भएर हजुर म यस्तै यस्तै गीत रोजिरहेको छु।
त्यो रोजिरहनु भयो उहाँले पनि। अनि के छ, मोडलिङ गर्न सजिलो लाग्यो भन्नुभयो, फिल्म खेल्ने सोच त छैन, नायिका बन्ने कि के छ?
कि त्यो अफर आयो भने?
आइसक्यो, हुँदै पनि छ। पहिला दुई तिनवटा आएँ अनि त्यसमा चाहिँ रिजेक्ट गरेँ। अनि अहिले मलाई खासै अब मलाई अब नायिकै बन्ने चाहिँ मलाई इच्छा नै थिएन, तर अब पासाङ दाई अब अमेरिकाबाट आउँदै हुनुहुन्छ, त्यही मेरै प्रोजेक्ट लिएर मेरै प्रोजेक्टको बारेमा हाम्रै जातिको बारेमा अगाडि बढाउँदै हुनुहुन्छ कि।
के कारणले रिजेक्ट गर्नु?
अनि त्यही सबै दुःख दर्द समेटेर एउटा जनचेतनामूलक मुभी बन्दैछ, जसको टाइटल नै रबिना वादीको जीवन कथा भनेर।
ए चलचित्रको नाम नै
हजुर, टाइटल नै त्यही बन्दैछ। अनि अक्टोबर 7 को दाई यहाँ आइपुग्नुहुन्छ।
यस्तो सुटिङ अहिलेसम्म हुने, रिलिज आउट अहिलेसम्म भन्ने त्यस्तो केही छ?
त्यस्तो भएको छैन, बट अक्टोबर 7 सम्म दाई आइपुग्नुहुन्छ अनि त्यस पछाडि छलफल हुन्छ।
त्यसपछि छलफल। अनि बाबुको अवस्था कस्तो छ हिजो आज?
बाबा आजभोलि एकदमै राम्रो छ, ठिक पनि छ र फटा पनि एकदम फटा भइरहेछ।
हामी योभन्दा अगाडि इन्टरभ्यू लिएर आउँदाखेरि राम्रोसँग बस्नु नसक्ने, आज चाहिँ बस्ने बामे सर्ने पनि भइसकेको रहेछ है।
अनि राम्रो छ, म लाइभमा पनि ल्याइराखेको हुन्छु बाबुलाई, राम्रो छ। त्यही हो, कहिले एक्कासी बिरामी पर्छ, तर त्यस्तो पहिलाको जस्तो छैन, राम्रो भएछ आजभोलि, पहिलाभन्दा धेरै राम्रो भइरहेछ।
सुधार के भएको छ त्यो जुन पहिला भन्नुहुन्थ्यो सुधार? अनि त्यस्तो नयाँ योजना के छ अब पछिका दिनमा तत्कालै?
तत्कालै त त्यस्तो के पनि योजना छैन, त्यही यो प्रोग्राममा बिजी छु आजभोलि, कहिले कता कहिले कता।
त्यही त धेरै गाह्रो भयो कि आज पनि भेटाउन, धेरै दिन भयो है मैले तपाईँलाई खोज्नु थालेको, आज धेरै दिनपछि भेटाइरहेको छु। अब 2-4 दिनपछि त रबिनासँग इन्टरभ्यू लिन पनि गाह्रो होला जस्तो भइसक्यो।
होइन, हुँदैन, म तपाईँहरूलाई टाइम मिलाइहाल्छु नि, सबैलाई टाइम दिन्छु।
कहिलेकाहीँ यस्तो लाग्छ कि लाग्दैन, सायद मेरो जीवनमा यति धेरै हन्डर मैले खान्थेन भने, मेरो लाइफमा श्रीमानले छोडेर जानुहुन्थेन भने आज म यस स्थानसम्म आइपुग्ने थिएन कि भन्ने त्यो सोचाइ आउँछ कि आउँदैन?
होइन, अब धेरै कुराहरू सम्झिँदा धेरै चोट पीडाहरू खाएको छ, रिस पनि उठ्छ श्रीमानलाई देखेर, तर एक कुराले धन्यवाद पनि दिन चाहन्छु, यदि उसले मलाई नछोडेको भए, यो ठाउँमा नल्याएको भए है आज यो ठाउँसम्म पुग्ने थिएन। तर त्योभन्दा पनि विशेष धन्यवाद त विष्णु धिताल दाई, सरस्वती सावत, जानकी मल्ला सेन्टर, किशोर दाईहरूमाथि जान्छ, उहाँहरूले नै यहाँसम्म पुर्याउनु भयो। र मलाई पहिलो साङ्गीतिक यात्रामा ल्याउने हेजनल दाई हुनुहुन्छ, उहाँहरूलाई विशेष धन्यवाद।
हजुर, त्यही त, कहिलेकाहीँ गालीको पात्र भएको मान्छे कहिलेकाहीँ धन्यवादको पात्र पनि बन्दो रहेछ है।
धन्यवाद बन्छ, म धन्यवाद पनि दिन्छु उसलाई, मलाई त्यस्तो केही पनि छैन। आज नत्र उसले यस्तो क्रियाकलाप मसँग नगरेको भए त सायद अब उसको पछि पछि हिँड्ने, घाँस दाउरा काट्ने है, त्यस्तै घरको गृहिणी बच्चाको आमा भएर मात्रै सीमित हुन्थ्यो। आज रबिना वादी को हो भन्ने कुरा विश्वले चिनिसकेको छ, हरेकले जान्छ, हरेक ठाउँबाट राम्रै कुराहरू आउँछ र धन्यवाद दिन्छु।
त्यही त, जिन्दगीमा सुख सुखपछि दुःख आउँछ भन्छन्। अब कुनै कुरा जीवनमा त्यो कुराले घात गर्दा गर्दै पनि कहिलेकाहीँ सत्य साबित भइदिन्छ। एकदम खुसीको कुरा रबिना वादीको सायद यति जिन्दगीमा यति उतार चढाव आउँथेन भनेपछि आज घर गृहिणी मात्रैमा सीमित हुनुहुन्थ्यो है। अनि के छ, गीत त जति गाउनुभयो सबै आफ्नो जीवनसँग मेल खाने मात्रै गाउनुभयो, फर्स्ट ट्र्याकका गीतहरू गाउने त्यस्तो सोच के छ?
हुन्छ, त्यस्तो पनि अफर आउँछ, अफर आयो भने चाहिँ त्यस्तो पनि हुन्छ, गाउँछु, सोध्छ।
सोच छ। अनि अर्को प्रसङ्ग मैले के जोड्न चाहेँ भने तपाईँले त योभन्दा अगाडि पनि आफू पीडामा हुनुहुन्थ्यो, आफूलाई चाहिँ सहयोग चाहिरहेको थियो, त्यो बेलामा पनि बिचमा सहयोग गर्नुभएको थियो कसलाई है?
हजुर, दुईजनालाई गरेँ मैले, दुइटैको मुटु रोगी हुनुहुन्थ्यो।
यो कुराको अलिकति जोड्नु।
अनि एउटा हेम्जाको, पोखरा हेम्जाको आमा हुनुहुन्थ्यो, उहाँलाई पनि, र एउटा कैलाश दर्जी दाई, उहाँलाई पनि मुटु रोगी हुनुहुन्थ्यो। अनि म आफ्नो बच्चाको जस्तो पीडा सम्झेर हेल्प गरेको थिएँ।
त्यो त मैले बिचमा न्युज देखिरहेको थिएँ, म बिचमा कन्ट्याक्टमा चाहिँ आउन पाएन कि तपाईँसँग, त्यो आज क्लियर गरौँ भनेर। अनि के छ घरमा माइत बुवा मम्मीहरूसँग कस्तो सम्बन्ध छ हिजो आज?
आजभोलि राम्रो छ, राम्रो भएपछि सबै राम्रै भइहाल्छ नि, नराम्रो हुँदा पो कसैले साथ दिँदैन र
जो छोरीको सोधी खोजी चाहिँ भइरहेको छ हिजो आज।
भइरहेछ, गर्नुहुन्छ आजभोलि राम्रै भइरहेछ।
रबिनाजी, अब एउटा गीत सुन्नुपर्छ हामीले।
हुन्छ, भर्खरै अब एउटा गीत निक्लिने कोसिस भनौँ छ, म त्यही गाउँछु है। पराई भयो छिनमै तिमी, मेरो मुटु जलाएर, पराई भयो छिनमै तिमी, मेरो मुटु जलाएर, कसरी सक्यौ भुल्न तिमीले, कसरी तिमीले मेरो मनमा आगो लगाएर, मेरो मनमा आगो लगाएर पराई भयो छिनमै तिमी, मेरो मुटु जलाएर। Thank you.
कस्तो भावुक बनाइदिनु भयो। कस्तो लाग्छ जुन गायिका बन्ने सपना थियो अनि अहिले आफैले गीत निकाल्नुभयो, त्यो गीत पछि सुन्दाखेरि हुन्छ नि कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ। म प्रायः कमेन्ट हेर्ने गर्छु, कमेन्टमा पनि एकदम राम्रो दिनुहुन्छ र गीत सुन्दा सुन्दै आफै आँखाबाट आँसु झर्छ कि आफैले गाएको गीत आफैले सुन्दाखेरि राम्रो लाग्छ।
दर्शकबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
एकदम राम्रो छ, राम्रो भन्नुहुन्छ, राम्रो, हजुर राम्रो भन्नुहुन्छ सबैले, सबैले साथ सपोर्ट दिनुभएको छ एकदम।
राम्रो भइरहेछ कस्तो छ म्युजिकमा त अब जस म्युजिक इन्डस्ट्रीमा पसिसक्नु भएको छ, गीत गाइराख्नु भएको छ, मोडलिङ गरिरहनु भएको छ, कस्तो छ आर्थिक स्थिति कमाइको दृष्टिकोणले?
भनौँ अहिले त भनौँ अब मेहनत हेरेर दिइरहनु भएको छ, राम्रै छ
अलिकति कमाइ हुन सुरु भइसकेको छ।
हजुर, भइसकेको छ।
हिजो आज त कोठा लिएर पनि बसिराख्नु भएको छ, म्यानेज कसरी गरिराख्नु भएको छ? सहयोग त कसैको थिएन, छैन पनि।
छैन, आजभोलि सहयोग रकम आइरहेको छैन, किनभने अब मलाई मात्र अहिले म आफै कमाउन सक्ने भइसकेको छु, मलाई सहयोगको आवश्यकता छैन। सो जतिखेर अब सहयोगको आवश्यकता पर्ला त्यतिखेर त गरि नै हाल्नुहुन्छ सबैले। अहिले मलाई सहयोगको आवश्यकता छैन, आफै कमाउन सक्छु। र म जस्तै अरू धेरै पीडितहरू पनि छ, उहाँहरूलाई गर्नु होला नि। त्यो पैसाको लोभमा मलाई सहयोग चाहिएको छ चाहिएको छ भनेर ल्याउनु पनि भएन है। म जस्तो त धेरै पीडितहरू हुनुहुन्छ। अहिले म आफूले कमाउन सक्ने भइसकेको छु। भनौँ अब हाम्रो दिदीबहिनी दाजुभाइहरूको साथ सहयोग माया हौसला यही भयो पुगिहाल्छ, काफी छ। पैसा त अब म आफै कमाउन सक्ने पनि भइसकेँ, अब सक्छु मैले र अरूलाई पनि म सहयोग गर्न सक्छु।
त्यो त एउटा महिला भएर एउटा सानो बच्चासँग कोठा लिएर बस्दाखेरि कस्ता गाह्रो साह्रो अप्ठ्यारो आउँदो रहेछ?
आउँछ गाह्रो अप्ठ्यारो। अब आश्रमको जस्तो कोठामा छैन, आश्रममा बाबुलाई जतिखेर नि समाइदिनुहुन्थ्यो, अहिले बाबुलाई आफैले समातेर सबै काम गर्नुपर्छ। अब मेरो पनि बाध्यता थियो आश्रमबाट आउनुपर्ने, अब रुल रेगुलेसन उहाँको फलो गर्न सकिँदैन। म अब सिङ्गर मान्छे भनौँ बनिसक्या, मोडलिङ पनि गर्छु, अब आश्रमको रुललाई त नबिगार्नु भएन। अब मेरो कारणले गर्दा वर्षौँ शताब्दीौँसम्म चलिरहने आश्रमलाई त मैले बिगार्नु भएन। अब म अब त्यहाँबाट मैले रुल फलो नगरौँला, भोलि अर्कोले गर्दैन, पर्सि अर्कोले गर्दैन, त्यही कारणले गर्दा चाहिँ मानव सेवा आश्रममा चाहिँ जोडिराखेको छु। म जान्छु आउँछु भेट्छु, मेरो फ्यामिली हो, घर फ्यामिली हो, दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। अनि एकदम गाह्रो हुन्छ कोठामा एक्लै बस्दाखेरि पनि, हेर्ने दृष्टिकोण नै फरक हुन्छ। तैपनि मलाई चाहिँ कस्तो लाग्छ भने मेरो कथा व्यथा सुनेर कोही पनि दाजुभाइले म माथि त्यस्तो नराम्रो दृष्टिकोण राख्नु होला, मलाई नराम्रो व्यवहारले हेर्नु होला, त्यस्तो लाग्दैन। कोठामा पनि एकदम राम्रो छ, दिदीहरू हुनुहुन्छ अनि राम्रो छ।
जो सहज तरिकाले जीवन बितिरहेछ,
हजुर, बाहिरबाट पनि दाईहरू कमल बिसिमाल दाई अनि सिङ्गर हुनुहुन्छ, उहाँ दाईहरू सबैको सपोर्टहरू छ, दिदीहरूको सपोर्ट छ अनि राम्रो छ।
जो जस्तो सोच्नु भएको छ त्यस्तै तरिकाले जीवन बितोस्, हाम्रो पनि यहाँलाई शुभकामना छ। र गीत गाउने मात्रै के अब आफै लेख्ने के त्यस्तो तयारी छ कि छैन?
आफै पनि लेख्छु, यो धेरै त लेख्दैन, एउटा गीत सबै आफ्नो यस्तो गीत लेख्न चाहन्छु कि आश्रमको बारेमा, अब के अरे सेवा हाउसको बारेमा, कसरी यहाँसम्म आइपुग्यो, कसरी के भयो, त्यस्तो एउटा गीत निकाल्छु।
त्यस्तो स्टोरी बनाउने सोच त बनाउनु भएको छैन, त्यो आफ्नो टोटल लाइफको
होइन, त्यो त अब बुक निक्लिन्छ, त्यो त किताब म आफै निकाल्ने भन्ने सोचमा त थिएँ, तर मैले मेरो स्टोरी चाहिँ मैले आफै निकाल्दिनँ, म अरूको स्टोरी जस्तो वास्तविक घटनाको स्टोरी निकाल्छु।
आफै निकाल्दै हुनुहुन्छ?
त्यो लेख्दै पनि छु, मेरो आधा त भ्याइसक्यो, अब आधा मात्रै बाँकी छ, अब 2-3 महिनामै त्यो पनि आउँछ। र मेरो स्टोरी चाहिँ एउटा दाई हुनुहुन्छ, उहाँ दाईले निकाल्दै हुनुहुन्छ।
ठिकै छ। अब भने हामी एकदम अन्तिम अन्तिममा पनि आइसकेका छौँ, एउटा गीत सुन्छौँ यति बेला है।
हुन्छ। मेरो दोस्रो गीत मेलोडी नेपालबाट, मेलोडी स्टुडियोबाट रिलिज भएको छ। एरेन्जर सङ्गीत पुष्कर सुनवार दाई, भोकलमा आफैको र शब्द चाहिँ केशव विश्वकर्माको छ। भनौँ छोटो समयमा पनि एकदमै चर्चा पायो यो गीतले। सपना थियो बुरुरुरु, तिमीलाई तडपी तडपी र यो चोट खाएँ ठक्कर खाएँ भनेर एकदम छोटो समयमा पनि धेरै बजार पायो, चर्चा पायो। त्यसै तिनी गीतहरूको कारणले गर्दाखेरि आज धेरै डिमान्ड पनि आइरहेको छ। म त्यही गीत गाउँछु। चोट खाई ठक्कर खाई खाइन कहिले हार, सबै मान्छे उस्तै लाग्थ्यो मेरो कुनै छ र, कति रोए कति सहे मनका पीडा व्यथा, लाग्छ मलाई ती पलहरू एकादेशका कथा, लाग्छ मलाई ती पलहरू एकादेशका कथा।
ठिकै छ, जिन्दगीमा जे जस्ता भए त्यसलाई एउटा कथा सम्झेर नयाँ तरिकाले जीवन बिताउनु होला रबिनाजी। यहाँलाई जे होस् जुन तरिकाले एउटा महिला भएर पनि अगाडि बढिराख्नु भएको छ, आफ्नो क्षमताले बाँच्ने प्रयास गरिराख्नु भएको छ, यो सदैव निरन्तर यस्तै गरी अगाडि बढोस् भन्न चाहन्छु। र घर परिवारलाई के सन्देश दिनु छ?
केही सन्देश दिनु छैन, म दिँदै थाकिसक्यो, अब चाहिँ केही सन्देश दिनु छैन। अब 13 दिन मात्रै बाँकी छ, आजदेखि उता 13 दिन मात्रै बाँकी छ र अब लिएर आउनुहुनेछ भन्ने आशा ल्याएको छु। अब हेरौँ,
नल्याएको खण्डमा के हुनेछ? यहाँको
अब त्यो त अब त्यतिखेरै थाहा हुन्छ।
13 दिनपछि थाहा, 13 दिन कुर्नुपर्छ।
हजुर, कुर्नुपर्छ, 13 दिन त कुर्नै पर्छ। म पनि हतार छु, म पनि
र अन्त्यमा मैले सोध्न भुलेको र तपाईँलाई भन्नु जस्तो लागेको केही त्यस्तो छ भने हाम्रो सैघाली अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकलाई भन्न सक्नुहुन्छ।
सैघाली अनलाइन हेरेर बस्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि म रबिना वादी मानवको नमस्कार भन्न चाहन्छु र धेरै दुःख गरेर अस्तिदेखि कन्ट्याक्टमा आउनुहोस् आउनुहोस् भनेर त म टाइम व्यस्त, आजभोलि बहिनी धेरै व्यस्त भइसकेको छु। हजुरहरूलाई पनि थाहा छ, हजुरहरूको म्यासेज रिप्लाई नै गर्न पाउँदिनँ धेरै र व्यस्त हुन्छु। अनि अब त्यति टाढादेखि आफै बिरामी मान्छे पनि हुनुहुन्छ, त्यति टाढादेखि आएर मेरो हरेक फलोअप रिपोर्टमा हुनुहुन्छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु सैघाली खबर हल युनिटलाई। सो धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै साथ सपोर्ट हौसला पाइराखौँ हजुरहरूदेखि र हजुरहरूको आश्रय म माथि सधैँ रहिरहोस्, हजुरको मुटुको ओतमुनि म सधैँ बस्न सफल भइराखौँ भन्न चाहन्छु। नमस्कार।
हुन्छ रबिनाजी, यहाँले जुन प्रगति गरिराख्नु भएको छ, जुन यहाँको सोच सपना थियो, त्यो सपना त्यो लक्ष्यसम्म पुग्न सफल हुनुहोला भन्दै अहिलेको बसाइबाट यहाँलाई बिदा गरेँ।
हस्।
आदरणीय दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ गायिका प्लस मोडल र उहाँको चलचित्र पनि आउँदैछ, केही समयपछि उहाँलाई नायिका पनि भनौँला, रबिना वादी मानवसँग कुरा गऱ्यौँ। आजको हाम्रो यो भिडियो, यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। साथै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको विषयबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।